ओहो, ग्राउन्डको अवस्था यस्तो बनाइदियो यार, दामी छैन ग्राउन्ड हेट। ओहो, तनाव बनायो यार। हेलो, गुड मर्निङ सबैजनालाई, के छ खबर? सबैजना आरामी हुनुहुन्छ होला, म पनि आरामी छु। टक्क आजको दिन चाहिँ यस्तो पानी परिरहेको छ, अनि खेतला पनि आज हल्ट गरेको छ है पानी परेर। ल समी मामा यतातिर आउँदै हुनुहुन्छ है। ओ पारी कता गयो? यो घारीमा हराइसक्यो मामा। टक्क आज चाहिँ खेताला नलाने रे, आज चाहिँ ठ्याक्क पानी झरी पऱ्यो, टक्क लाएर टक्क रोटी सोटी खाइन्छ। मम्मीले चाहिँ यता रोटी पोल्नु भएको छ, अब म चाहिँ रोटी खान्छु। टक्क लाएर पाक्यो रोटी
खाना।
उता खान्छु म।
यस्तो झरी हालेको छ आज चाहिँ, खेतला लिएर आएको छैन। म चाहिँ यतातिर यस्तो बाटो लड्यो खिचौँ कि भनेर आउँदैछु। ओ
ल आजको मौसम चाहिँ यस्तो छ है, टक्क लाएर पानी लगातार परिरहेको छ बिहान बिहान। घरि टुयाले लाउने घरि फाट्ने त्यस्तो भएको छैन। अहिले भर्खरको भर्खर यस्तो कालो भएको छ। र आजको दिन चाहिँ खै अब खाएर बस सुत्ने त त्यही होला। अब घाँस काट्न पनि जानुपर्छ, अब झरीमा भैँसीहरूलाई घाँस काट्नुपर्छ होला। आजको दिन चाहिँ हामी कोदो नि रोपिएन, पानी लगातार परिरहेको छैन, त्यही भएर खेतला हल त छ होइन। अनि अब हेरौँ कति बेला पानी बस्छ त्यतिखेर चाहिँ हामी घाँस काट्न जानेछौँ। अहिले चाहिँ यस्तो छैन दिनहरू, आजको मौसम चाहिँ यस्तो छ है, लगातार पानी, खोला नालाहरू नि यस्तो बढी होला। झरी आएको बेलामा यस्तो पहिला पहिला खुब झरी आएको बेलामा नि हामीले कोदो रोपिन्थ्यो है, तर अहिले हल्ट हो। ल है साथी, अब 7-8 घन्टाको सुताइपछि चाहिँ ठ्याक्क म बाहिर निस्किँदैछु होइन। ठ्याक्क पानी चाहिँ अब अझ नि परिराखेको छ। अब कति कता कता अब पहिरो गयो, अब हेरौँ। उता पारीतिर नि पहिरो गइसकेको छ, सिगरधारा पारीतिर त आमा यहाँ गएछ पहिरो, हो यहाँ नि गएछ, यो पाखा नि गएछ पहिरो चाहिँ। अब चाहिँ कता कता पहिरो गयो भन्ने कुरा चाहिँ अब फेसबुकमा मार्फत अपडेट हुन्छ होला। अब फेसबुक खोल्न पाएको छैन एमबी नभएको कारणले गर्दा चाहिँ। अब म चाहिँ ठ्याक्क माथिल्लो धाराडी खोल्सातिर जाँदैछु। खोला चाहिँ कतिको बढेको रहेछ। यस्तो गयो पहिरो त, ए बाटोको हालत पनि यस्तो छ यार। अनि यो बाटो भन्दैन। ए ल म चाहिँ ट्याक्क माझगाउँ आएको छैन, ट्याक्क यसो पानी बस्यो, यसो घर बस्दा कति बसौँ भने यसो घुम्दै घुम्दै हिँड्दैछु होइन म। यस्तो टुया लागिरहेछ, पानी फिसफिस परिरहेको छ। यो चाहिँ हाम्रो घर हो टक्क ल। अब रिचार्ज लिन आएको क्या म चाहिँ, यता बसेँ मामा। यो मनिकाको घर। ओहो, हामी चाहिँ टक्क लाएर ग्राउन्ड हेर्न आउँदैछौँ है, भोटे शर्मा भएर। ए अवस्था त यस्तो बनाइदियो यार, दुःख लाग्दो बनायो है हाम्रो ग्राउन्ड त। युनाइटेड मेलाको ग्राउन्ड त है तेरिका यस्तो बनाइदिएछ यार।
हाम्रो भलिबल ग्राउन्डै छैन।
ला अर्को सालदेखि चाहिँ कता राख्ने हो बजार त। ओहो ल अगाडि अगाडि भोटे समीर मामा हिँड्दैछ है। म चाहिँ टक्क पछाडि पछाडि छु। त्यो पहिरोले पुर्लायो साथी हो। ओ भोटे यता तल जाम के? हाँ हुन्न, उता धारादी खोल्सा चाहिँ गइएन। यस्तो बनाइदियो यार।
यस्तै जान पऱ्यो यार।
हुन्न भोटे, त्यता त हुन्न क्या। ल जाम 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 अगाडि बजाम। डेन्जर चाहिँ त्यस्तो नगरौँ है साथी हो। यी हाम्रो ग्राउन्डको हालत यस्तो बनाइदियो।
त्यहीँ गयो क्या अब।
हुन्न तल आएर जाम भयो। हामी चाहिँ यस्तो डेन्जर बाटो हिँड्दैछौँ है।
जान पर्ला जस्तो भयो।
ओहो गाह्रो के हो हे, यस्तो बनाएर फेरि डोजर लाउनु पर्ने हो।
हामी यहाँ
चिप्लो अन्त मैले स्ट्यान्डै लिएर आएन। ओहो झन्डै यो चौतारो त नगर है छौ। यस्तो भयो है हाम्रो हिजोदेखिको कन्टिन्यू पानी परेको भएर चाहिँ टक्क लाएर यस्तो बनाइदिए। यहाँ त बाटो त बनाएछ त। हेत्तेरिका यार। यी ओहो ग्राउन्डको अवस्था यस्तो बनाइदिए यार। झन्डै यो चौतारा त गएन छ। ठ्याक्कै एक महिनापछि आयो हाम्रो स्टेज। यो ग्राउन्डभरि पानी नै पानी छ। ला अर्को सालमा त के बजेट नभएपछि यो कामै छैन ग्राउन्ड। हेट
यो अझै यो तान्ने तान्छ अझ यो हेर्नु।
अँ तान्छ। हेट तेरिका लास हिजोदेखिको पानी परेको भएर के। ओहो तनाव बनाए यार। पानी पनि लास्ट ननस्टप परिरहेको छ कि पानी हिजोदेखि। हैट मामे हालत कस्तो बनायो ठ्याक्क। फेरि पानी पर्न सुरु गऱ्यो हौ मासु यार। यतातिर त नगरेछ यार। अर्को सालले त फेरि कसिन पर्ने भयो ग्राउन्डको लागि त। यस्तो बनाइदिएछ यार। हामी यहाँदेखि अब घरतिर लाग्छौँ होइन। टक्क लाएर फेरि यो रिपिट देखाइदिएँ कि मैले च्याक्क। हालत चाहिँ यस्तो भयो ग्राउन्डको। अब 2081 सालको मेला चाहिँ एकदम भव्य रूपमा सफल भयो होइन। अब 2082 सालको मेला चाहिँ अलिकति हम्मे हम्मे पर्छ, किनकि अब पहिरो गयो, ग्राउन्डको हालत यस्तो भएको छ होइन। यहाँ अब यसको लागि चाहिँ धेरै मिहिनेत गर्नुपर्छ, पर्खाल लगाउनुपर्छ। अनि प्लस यो यहाँ पनि अब धेरै डोजरै ल्याउनुपर्छ होला। अब मान्छेले सकिन्न यस्तो पहिरो गयो। पानी चाहिँ बसिसकेको थियो, फेरि आयो। भोटेर समीर मामा अगाडि अगाडि गइसक्यो होइन। म चाहिँ टक्क लाएर यो हामी पढेको स्कुल यहाँ 8सम्म क्लास। आहा कति यो ग्राउन्ड कति राम्रो। आहा फुलसुल पनि रोपे है। या जोस् हामी पढेको स्कुल हो नि त। एक महिनापछि आयो यार हामी त, किनकि काममा बिजी भइन्छ नि त। ल है आजको दिन पनि स्कुल पनि घुमेँ है। राजा विशाल राजा यहाँ ओइ मूल फुट्या हो, तिमीलाई सजिलो भयो। दुवाली थुनेर अब फुच्चे यार, फुट्या यार विशालको घर। ल है विशालजी आउनु पर्यो, टक्क मूल फुट्या घर घरै। अब पानी लिन धेरै टाढा जानु पर्दैन, हामी त तिम्रो घर पनि यसो भ्रमण गरी है। अब यस्तो छ, अब घर चाहिँ कोही हुनुहुन्न रहेछ, मेलातिर जानुभयो होला बाबा मम चाहिँ टक्क लाएर। ग्राउन्डको हालत पनि देखिहालियो।
पानी अघि त बसेको थियो होइन, फेरि पर्न सुरु गरेको के। साथीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ। आजको दिन पनि सुतेर घुमेर दिन गयो है मामाश्री। मामाश्री नि भोलि काठमाडौँतिर जाँदै हुनुहुन्छ है। आज मामाको लास्ट दिन होला कि कसो मामाश्री? दुःख लागिरहेछ। हो हालत यस्तो छ है। यहाँदेखि परदेखि मैले चाहिँ भिडियो सुट गर्दैछु। यस्तो छ हालत चाहिँ। यस्तो मेहनतले अब जोडेको अब तारबारहरू अब के भन्छ मलाई त भन्नै आएन के। बारहरू अब भनौँ न लगायो कि यस्तो हालत बनाइदियो। ननिस्त परेको पानीले गर्दाखेरि टाउकोमा हात राख्ने बनाइदिएको छ यार। हैट हिले हिले भएको छ। भोलिदेखि गाडी जान नि बन्द छ है। अब डोजर लागेको कामै छैन। हाम्रो समीर मामा अगाडि अगाडि हिँड्नु भएको छ सरर चिल्लो रोडमा।
सिन्धुलीको बाटोमा हिँडिरहेको।
सिन्धुलीको बाटोमा हिँड्नु हुनुहुन्छ। आउनु आउनु मामासित आउनु। यस्तो दामी देख्यो बाटो। कस्तो भ्रमण चाहिँ कस्तो भयो आजको?
ठिक लाग्यो
यत्तेरिका अनुहारै ढाक्ने हो र।
पहिरो ठाउँ ठाउँमा पहिरो गयो, त्यहाँबाट हल्का दुःख लाग्यो भने त्यही भएर अनुहार देखाउन मन नलागेर अनुहार छोपेको।
ल ल ठिक छ ठिक छ। खै के हाम्रो भोटे सर हो? ए त्यहाँ आवाज निस्किनु भएन। ल पानी पनि बस्यो। अब टक्क लगाएर हामी चाहिँ यहाँ फेरि धाराडी खोल्छ हात्ती सँगै हामी चाहिँ परिरहेको छ। खोला चाहिँ अलिक बढी है, चर्को चर्को भयो। हामी चाहिँ कुवाको पानी लिएर जाँदैछौँ घरतिर। आमामा हेर्न कतै दामी देखेको यार। वाउ सेती खोला जस्तै बगेछ यार। आमामामा हामी चाहिँ सेती खोला तरियो है। सेती खोला यताको यता नि गरेछ हौ मामासिरी पहिरो त।
हेर्नु
कुवाको पानी हो मामा। ए आमा यहाँ नि गरेछ है पहिरो त यहाँ। ओहो आजको नतिजा हिजोदेखि पानी परेको भएर चाहिँ झन्डै उता कुवातिर त नगरेछ।
हिँड्न पनि डर छ धन्न, हिँड्न पनि डर छ।
डर छ नि मामासिरी अब त।
एकचोटि हिँड्नु त लास्ट डर।
चिप्लो छ है, राम्रोसँग हिँड्नु, जोगिएर हिँड्नुपर्छ अब त। यस आजको दिन त घुमेरै बित्यो, घुमेर सुतेर। मामा भन्छ भोटे सन ठ्याक्क छुटेर आइयो, भोटे पनि ठ्याक्क घर मासु काट्दै होला नि त। हो कस्तो राम्रो देखेको ठाउँ त। ल म चाहिँ ठ्याक्क स्कुल भ्रमण गरियो, ट्याक्क रोडतिर पनि गइयो, पानी आज सबैतिर भ्रमण गरियो भनौँ न। अझ 2 दिन भयो लगातार पानी परेको भएर अब आज चाहिँ स्कुलतिर नि गइयो, अनि उता माझगाउँ रोड हेर्न नि गइयो। अनि पहिरो चाहिँ डेन्जरै गरेछ हाम्रो ग्राउन्ड पनि, ग्राउन्ड प्लस अब घुम्ती उता रोडको घुम्तीतिर गएको रहेछ। बाटो नि हेर्नु पऱ्यो होइन, पानी परेछ, चिप्लो छ। ल आज चाहिँ हामी यसरी नै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।